स्वागत छ कनेक्ट नेपालमा। मलाई चाहिँ यो एक हप्ता अगाडि चाहिँ एकै दिनमा दुईजनाले चाहिँ अफर लेटर पठाउनु भएको थियो र यो चाहिँ न्युजिल्यान्डबाट आएको, बुझ्नुभयो, यो न्युजिल्यान्डबाट आएको, यो सिजनल जबको लागि आएको थियो। दुईजनाले एकैचोटि आयो भनेपछि तपाईँहरू पनि सायद तपाईँहरूलाई पनि आएको होला न्युजिल्यान्डबाट है त। यो कहाँबाट भने नि एम्बर अर्क्याट लिमिटेड भनेर है त आएको होला। त्यसपछि मैले चाहिँ के भने एक दिन रोक्नु, म रिसर्च गर्छु होइन, फर्दर मोर स्टडी गर्छु अनि म तपाईँहरूलाई मेरो डिसिसन भन्छु भनेर भनेको थिएँ। र त्यसकै लागि चाहिँ मैले आज भिडियो बनाउँदैछु है त। सिधै मेरो ल्यापटपमा जाउँ, हेर्नुहोस् यो एउटा म तपाईँलाई तुरन्तै देखाउँदैछु अफर लेटर एउटा है त। यो चाहिँ आरएसी, यो चाहिँ मैले अहिले अफिसियल वेबसाइट हो, न्युजिल्यान्डको अफिसियल वेबसाइटमा छु होइन, रिकगनाइज सिजनल इम्प्लोयर लिस्ट। यो लिस्टमा चाहिँ तपाईँ हेर्नुभयो भने यहाँ थुप्रै लिस्टहरू देखिन्छ है। जुन म आज देखाउँदैछु यही हो, हेर्नु त, एम्बर ओर्क्याट लिमिटेड यो लिस्टमा छ। यसको लाइसेन्स एक्सपायर चाहिँ 2027, सरी 2025 सेप्टेम्बर 27 मा हुँदैछ, अझै लगभग लगभग एक वर्ष छ। अब यहाँ चाहिँ के छ, फिजिकल एड्रेस यहाँ लेखेको छ होइन, एउटा एड्रेस लेखिदिएको छ र म्यापमा देखाएको छ के। अब यसको चाहिँ के छ भने यो, अब यसको चाहिँ के छ भने यसको चाहिँ वेबसाइट छैन, यहाँ देखेको छैन है त, यहाँ दिएको छैन। प्रायः हेर्नु के हुन्छ भने जस्तै म अलिक माथि जाउँ, कुनै एउटा देख्नु मैले यहाँ चाहिँ हेर्नु है त, यहाँ पनि छैन एड्रेस, प्रायः सबैको एड्रेसै छैन। हेर्नु सबैको, सरी लिङ्क छैन क्या, वेबसाइट छैन भन्न खोजेको हेर्नु त हो। अब यहाँ चाहिँ कसैले पनि कुनैले चाहिँ IT पढेको मान्छे अथवा कसैलाई चाहिँ वेबसाइट बनाउन आउँछ भने उसले चाहिँ सिधै यसको चाहिँ एड्रेस बनाएर तपाईँलाई फेक वेबसाइट बनाएर तपाईँलाई ठग्न पनि सक्छ। त्यसमा चाहिँ हामीले होसियार हुनुपर्छ है त। म अब तपाईँलाई एउटा पहिला अफर लेटर देखाउँछु है त। म सिधै अघि पढिरहेको थिएँ अफर लेटर, यहाँ हेर्नु है त, provisional offer for your role at Amberland Orchard Limited. Okay, म तल जान्छु, हेर्नु, as per recognise seasonal employer RSE है लज है, Amberland Orchard Limited internal process, the job offer extend to you is confident is के conditional upon your ability to arrange and submit the required document as outlined and checklist that will be provided to you. भनेको चाहिँ यो कन्डिसनल हो अफर लेटर भनेको है त। अब यसले के गर्नुपर्छ, दुईटा, एउटा चाहिँ पेमेन्ट रेस्पोन्सिबिलिटी भनेको छ, you are not required to pay any payment to the company or employee, company र इम्प्लोइमा तिर्नु पर्दैन। तर visa fee, you are solely responsible for covering visa application fee which will be process through Immigration New Zealand as part of application lodgement process. यो ठिक हो होइन, हामीले चाहिँ सायद 350 युरो तिर्नुपर्छ जस्तो लाग्छ मलाई, सरी युरो भन्नु आएछ न्युजिल्यान्ड डलर होइन त, त्यो तिर्नुपर्छ। अब हेर्नु यहाँ यही कुरा मात्रै लेखेको छ, तैँले खालि भिजा फी मात्रै तिर्नुपर्छ भनेको छ। अगर यो ठिक हो भने यो करेक्ट हो होइन, यो त ठिकै हो। तर अब हेर्नु, अब यहाँ त्यस्तो एक दुईवटा कुरा लेखेको छ होइन, अब यहाँ एक दुईवटा कुरा लेखेको छ, म सबै भिडियोलाई लामो बनाउन चाहन्न क्या होइन। म तल जान्छु, यहाँ रेस्पोन्सिबिलिटी लेखिदिएको छ, तैँले त्यही picking and packing, food picking, pick गर्नुपर्ने प्याक गर्नुपर्ने हो होइन। तपाईँले यहाँ बेनिफिटहरू लेख्दैछ, रेट लेख्दैछ 25, 25.5 युरो लेखिदिएको छ, सरी जतिखेर पनि मलाई युरो नै भन्न आउँछ, डलर हो है, यो न्युजिल्यान्ड डलर हो। अनि सिक लिभ, भ्याकेसन लिभ लेखेको छ है। तर म अब तपाईँलाई अर्को एउटा कुरा देखाउँछु हेर्नु, मलाई चाहिँ कहाँ एउटा उ गरेको छ भने नि, यहाँ हेर्नु, यहाँ चाहिँ के भन्छ नि, अथवा देखाइहाल्नु, यहाँ चाहिँ the joining date is यो एन्ड यो भनेको छ 2025 जनवरी 20 भनेको छ, and you will report to Julius DN भनेको छ, general manager of Orchard manager है। अहिले म तपाईँलाई नाम पनि खोज्छु अहिले वेबसाइटमा गएर। अनि यहाँ हेर्नु हो भने एउटा नेपाली त होइन, एउटा इन्डियनलाई कन्ट्याक्ट गर भनेको छ क्या। म त्यहाँ एकदम शङ्का लागिरहेछ होइन, म हेर्दैछु ल कतै यहाँ इन्डियनको नाम चाहिँ कतै म हेरेँ। अब म एकछिन भिडियोलाई पज गर्छु ल। साथीहरू, मैले त्यो इमेल मान्छेको नाम भेटिनँ, त्यो मान्छेको नाम चाहिँ श्याम शरण यहाँ छ। मैले यहाँ अर्को इमेल पनि रहेछ, बुझ्नुभयो, यहाँ अर्को इमेल रहेछ, मेरो यहाँ ल्यापटपमा चाहिँ रहेछ, मेरो मोबाइलमा चाहिँ रहेछ होइन। त्यो पनि हेर्नु, तपाईँले आएको छ भने त्यहाँ कतै श्याम शरण भनेको नाम लेखेको छ, हेर्नु है त। त्यो मान्छेलाई मैले मेसेज पनि पठाएँ होइन एकचोटि जस्ट बुझ्नको लागि, त्यो मान्छेले चाहिँ मेसेज पठाएको छैन होइन। अनि त्यो के भन्छ भने त्यो मान्छेको फोन नम्बर पनि तपाईँलाई दिएको छ, यहाँ दिन्छ, पठाउँछ उसले यो फोन नम्बरमा यो मान्छे श्याम शरण, श्याम शर्मा, सरी श्याम शर्मालाई कन्ट्याक्ट गर भन्छ है। त्यो सायद इन्डियन हो कि नेपाली हो थाहा छैन, तर त्यसलाई त्यही बुझ्नलाई मैले त्यसलाई मेसेज पठाएको थिएँ, तर त्यसले केही पनि रिप्लाई पठाएको छैन अहिलेसम्म मलाई होइन। यतै कता थियो तर सायद अर्को इमेलमा रहेछ, त्यो अर्को इमेलमा यहाँ रहेनछ, मैले चेक गरेँ यहाँ रहेनछ है। इमेल त मान्छेको नाम श्याम शर्मा थियो है, त्यो मान्छेको नाम चाहिँ श्याम शर्मा हो। ओके, सो अब हामी चाहिँ म तपाईँलाई के खोल्न चाहन्छु भने यो हेर्नु त, यो मान्छे चाहिँ वेबसाइटमा छ कि छैन, यो मान्छेको नाम हेरौँ है त, यहाँ हेर्नु है त, यो वेबसाइट यही हो। यो वेबसाइट त्यति खास छैन जस्तो लाग्छ मलाई, यो त मान्छेले नै बनाएको जस्तो, ठग्नलाई बनाएको जस्तो पनि मलाई फिल भइरहेछ भित्रभित्रै होइन। किन मलाई फिल भयो भने जब यो मान्छेको इन्डियन मान्छेको नाम लेखेको छ नि, श्याम शरणलाई कन्ट्याक्ट गर भनेर लेखेको छ, तपाईँहरूले हेर्नु होला। त्यसपछि मलाई एकदम चिसो पस्यो मनमा होइन। त्यसपछि हेर्नु है त, अब कन्ट्याक्टमा जान्छु ल म सिधै कन्ट्याक्ट, किनभने मलाई त्यो मान्छेको नाम हेर्नु छ, हेर्नु त। अब हेर्नु, यो हेर्नु, यो वेबसाइट सायद यहीबाट एकचोटि हेर्नु भने यो हेर्नु त, एड्रेस हेर्नु त, यो एड्रेस हेर्नु, यो एड्रेस हेर्नु, यहाँ हेर्नु त के छ, 31 MC Bright Dye Road भनेको छ होइन। यहाँ हेर्नु के भनेको छ हेर्नु त, एड्रेस के छ, एड्रेस अलिक डिफ्रेन्ट छ है। अब अर्को म तपाईँलाई के देखाउँछु भने एड्रेस डिफ्रेन्ट छ दुइटैको होइन। अब अर्को हेर्नु, यो इमेल आइडी चेक गरौँ है त, यो इमेल सायद यो इमेल आइडीबाट आएको, किनभने ठग्नलाई बनाएको वेबसाइट हो यो, हायरिङबाट आएको छ। हेर्नु त यो के छ भने हायरिङ अम्बरल्यान्ड अर्केड डट लिमिटेडबाट आएको छ है। तर यो इमेल आइडी यहाँ छैन। यहाँ चाहिँ के छ, इन्फोबाट, यहाँ चाहिँ info@amberlandorchard.ltd छ, लिमिटेड छ है। यहाँ हायरिङ यो अर्को इमेल आइडीबाट आएको रहेछ यो है। र तपाईँले इम्प्लोइमेन्टमा हेर्दा जाँदा नि अब यहाँ एप्लाई नाउमा जहाँ त्यो मान्छेको नामै छैन हो। अर्किड म्यानेजमेन्टमा जाउँ, म्यानेजमेन्टमा कतैको नाम छ कि हेर, इरिक लिक्सन एम्बरल्यान्ड ग्रोभ म्यानेजर भनेको छ। यहाँ तपाईँलाई इमेल आइडी पनि दिएको छ, यो के अरे फोन नम्बर पनि दिएको छ। यो चाहिँ मलाई किन किन ठग्नलाई बनाइएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। एभोकाडो म्यानेजर यो लोगेन भनेको छ। सो अब हेर्नुहोस्, मेरो डिसिजन भनेको चाहिँ नि म यो चाहिँ होइन, यो सबै कुरा लेखेको ठिक थियो। जब मैले यहाँ एउटा इन्डियनको नाम देखेँ तब चाहिँ मलाई एकदम मनमा चिसो पसेको मात्र हो होइन। त्यहाँ छ श्याम शर्मा भन्ने के मान्छेलाई कन्ट्याक्ट गर भनेको छ, अनि फोन नम्बर पनि दिएको छ। सो अरू त सबै ठिकै छ होइन। सो म चाहिँ अब यो मलाई फेकै जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो जुन तरिकाले यो वेबसाइट छ होइन, यो वेबसाइट बनाएको छ जुन तरिकाले बनाएको छ, र यो हेर्नु यो चाहिँ न्युजिल्यान्डको इमिग्रेसन वेबसाइटमा यसको एड्रेस चाहिँ फरक छ, यसको एड्रेसमा फरक छ। म चाहिँ के भन्छु भने नि, तपाईँहरू एप्लाई त गर्नु होइन, सो एप्लाई त गर्नु होइन, तर एप्लाई गर्दाखेरि चाहिँ अलिक होसियार हुनु होला, किनभने यसले पैसा खायो भने तपाईँले खालि यहाँ लेखेको छ इमिग्रेसन भिजा फीमा तिर्नुपर्छ भनेको छ, त्यो करेक्ट हो, भिजा फीमा तिर्नुपर्छ। त्योभन्दा अगाडि तपाईँलाई त्यो भिजा फी पनि तपाईँले आफै तिर्नुपर्ने हो, कसैले तपाईँसँग पैसा माग्यो भने चाहिँ नदिनु होला। यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ यो न्युजिल्यान्डको लागि चाहिँ अनलाइन हुन्छ, अनलाइनबाट तिर्नुपर्छ, 350 euro equivalent to Nepali rupees तिर्नुपर्छ। त्यसैले तपाईँले पैसा माग्यो भने चाहिँ सिधै फेक भइहाल्यो, तर तपाईँले आफै पैसा त्यो तिर्न लाग्यो भने चाहिँ त्यो ओके, त्यो भिजा फी 350 न्युजिल्यान्ड डलर तपाईँले तिर्नु पऱ्यो भने ओके, that is okay. तर त्योभन्दा बेसी तपाईँले दिनु भएन, अलिक होसियार हुनु होला, किनभने यहाँ चाहिँ नेपाली एउटा इन्डियनको नाम आएको छ, यो इन्डियन भन्ने बित्तिकै मलाई पैसा खाने नै हुन्छ प्रायः इन्डियनहरूले। सो होसियार हुनु होला है। तपाईँले एप्लाई गर्दा अब एप्लाई गर्न पनि सक्नुहुन्छ होइन, त्यो म तपाईँलाई केही पनि भन्दिनँ, तर होसियार गर्नु होला, होसियार रहनु होला, किनभने तपाईँलाई यो पैसाभन्दा धेरै पैसा दिनु भएन। तपाईँले हेर्नु त यहाँ कति छ, यो पैसाभन्दा धेरै पैसा दिनु भएन। त्यो पनि तपाईँले अरूको नाममा हाल्ने होइन त्यो पैसा, त्यो पैसा तपाईँले चाहिँ अनलाइन पेमेन्टबाट आफै तिर्दाखेरि हुन्छ भने मात्र गर्नु, नभए नदिनु होला है त। सो यो याद गर्नु होला। I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।